अब खासमा मैले पनि सोसल मिडियामा देखेँ होइन। अब यतिकै त अब हामी पिल्सीको कलाकारहरूलाई यस्तो हुनु अलिकति दुःख लाग्छ होइन। अनि चलचित्र सङ्घको चाहिँ अब मैले काम कारवाहीहरू लगभग अरूलाई जिम्मा लगाइसकेको छु। अनि अब बोल्न त खासै म त्यति नबोल्ने मान्छे, अब अस्ति अलिकति एउटा बोलेको भएर पनि झनै मैले अब नबोल्ने भन्ने खालको मैले टिप्पणी गरेको थियो। अनि के भन्छ, एउटा कलाकारलाई त्यहाँ मात्र होइन हरेक ठाउँमै दुर्व्यवहार हुन्छ होइन। अब के अरे विशेष गरी अब हामी त यसै त अब अलिकति झन् अब सानो समुदायको कलाकारहरू पर्यो होइन।
हजुर।
त्यो दुःख पीडा खेपेरै हिँड्नु परेको छ। अब यसमा त उहाँले पोख्नुभयो, कतिले पोख्दैन, त्यति मात्रै फरक हो होइन। त्यो त के अरे धेरै नै यो, किनभने हामीलाई कतै विदेश जाँदा सुद्धा अब इमिग्रेसनतिर हाम्रो बकाइदा त्यो देखाउँदा सुद्धा यो हुँदैन, यो चिन्दैन, को हो कलाकार हो कि होइन भन्ने खालको त्यो हुन्छ होइन, त्यो भइरहेको छ। अब मलाई मात्र होइन होला, अमिरजीलाई गएको छ होला जस्तो लाग्छ मलाई है। किनभने जातीय कलाकारलाई अलिकति भेदभाव त्यो हुन्छ, भइरहेको हुन्छ होइन।
हजुर।
अब सुटिङतिर जाँदाखेरि अब एथोरिटी खासै कतै के देखिँदैन, दिँदैन, अब समस्या त्यस्तै छ। अब त्यही भएर खोइ यो विषयमा त मैले अब बोलेर खोइ कता बोल्नु होइन, बोलेको कुराको अन्यथा अर्थ लगाइदिन्छ।
हजुर।
किनभने त्यो भएर नि मैले त अस्ति अलिअलि मेरो पोस्ट हेर्नुभयो होला, मैले अस्ति न म खासै अब भाषा संस्कृति के को विषयमा बोलिनँ है। कहिलेकाहीँ बोल्नुपर्ने कुरा बोल्नु भन्छ, बोल्दाखेरि त्यो अर्कै हेडलाइन भनेर आइदिन्छ होइन।
हजुर।
अनि त्यही भएर नि म चाहिँ अलिकति मौनै छु। अब यो कलाकारीबाट नै अलिकति मौन जस्तै भनौँ। अब त्यस्तो छ, मैले बुझा चाहिँ त्यही हो। अब त्यो खालको मैले देखेँ। अब त्यो अनि हुन्छ, हामीलाई सेन्सर गर्न जाँदाखेरि पनि त्यस्तै खालको कुराहरू खप्नुपर्ने हुन्छ होइन।
हजुर।
अब यो भएन त्यो भएन, यो हटाऊ त्यो हटाऊ भन्छ। अब पैसा धेरै लाग्छन्, उल्टो अझ धेरै लाग्छन् है।
हजुर।
त्यो खालको कै लागि अब एकजुट भएर लाग्नुपर्ने कलाकार एक हुनु नसक्नु पनि हामी आफ्नै अलिकति कमजोरी देख्छु होइन। अब त्यस्तो खालको त मै आफैले पनि धेरै फेस गरेको छु, तर मैले चाहिँ भनिन सकिनँ, भन्ने ठाउँ पनि देखिनँ। अब त्यही हो। होइन छ, त्यो चाहिँ सबैले पठाएको छ। यो के अरे 86 कति 28 कति जारी भएको चाहिँ पहिला पहिला चाहिँ कस्तो हो भने एथोरिटी त पहिला पनि लिनुपर्ने हो होइन।
हजुर।
अनि पहिला पहिला चाहिँ अब झुकाएर यसो थाहा नहुने ठाउँमा लगाएर त्यो भइसके पछाडि चाहिँ केरकार गर्दैन थियो। अहिले चाहिँ के अरे यो एउटा रियालिटी सोतिर कहाँ चाहिँ अलिकति अमर्यादा हिसाबले चाहिँ यो पोसाक लगायो भनेर त्यहाँदेखि चाहिँ सूचना जारी गरेर संस्थाहरूलाई पनि पठाएको छ। अब के अरे त्यो चाहिँ त्यहाँदेखि चाहिँ गरिसकेको फिल्महरू पनि सेन्सर गर्दाखेरि त्यो त्यहाँ पछाडि यो 86 कतिदेखि हो है यो जारी भएको छ, त्यहाँदेखि चाहिँ त्यो लगाएको कुराहरू मिलेन भने, त्यो फुलीहरू दायाँ बायाँ यताउति भयो भने अब त्यो चाहिँ निगरानी चाहिँ राखेको चाहिँ छ पछिबाट त्यो खालको ऊ चाहिँ भएको। अब त्यसको मतलब अब यो दुर्व्यवहार चाहिँ गर्नु चाहिँ भने होइन, अब त्यो उहाँहरूले यो चाहिँ नगर्नु भनेर एउटा अनुरोध चाहिँ आएको हो। अब यो त उहाँहरूको के अरे एउटा अब सुरक्षाको मापदण्ड होला। अब त्यो चाहिँ अब उहाँहरूले जानुन्। अब प्रहरी प्रधान कार्यालयबाट त्यो खालको प्रेस विज्ञप्ति आइसके पछाडि अहिले चाहिँ विशेष गरी काठमाडौँ भ्यालीतिर हामी सुटिङ गर्दाखेरि पुलिस युनिफर्महरू लगाएर देख्यो भने त्यहाँ चाहिँ आएर सोधपुछ गर्ने, यो अनुमति छ छैन, के कसरी लगायो भन्ने चाहिँ अब छ। त्यहाँ पछाडि चाहिँ पहिला पहिला चाहिँ त्यति निगरानी चाहिँ हुँदैन थियो। एथोरिटी चाहिँ पहिला पनि लिनुपर्ने हो, जुन अब सरकारी निकायको यो जुन युनिफर्महरू कुन हिसाबले युज गर्नलाई हो भनेर त्यो एउटा के भन्छ यो त्यहाँ हामीले स्क्रिप्ट बुझाएर अनि ल गर्नुहोस् भनिसके पछाडि चाहिँ फेरि त्यो गरिसके पछाडि चाहिँ फेरि अब प्रहरी उपलब्ध गराउनुदेखि लिएर गाडी साडी पनि उहाँहरूले नै दिने प्रावधान पनि छ। फेरि एउटा ड्रेसदेखि लिएर सबै उहाँहरूले पनि गर्ने कुरा छ, अब रहेछ भनौँ।
अब संस्थागत हिसाबको काम चाहिँ मैले अहिले म कार्यवाहकहरूलाई दिएर म बाहिर छु। के अरे त्यो के भन्छ मैले त्यो छैन, तर व्यक्तिगत म आफैले चलचित्रकर्मीलाई जो कसैलाई के पऱ्यो भने मलाई दुःख लाग्छ होइन।
हजुर
अब के अरे मैले सार्वजनिक हिसाबले मैले त्यो पोस्टहरू चाहिँ मैले खासै आजभोलि नगरेको हो। अब के अरे अहिले सबैतिरबाट अब मिडिया जनता हुनुहुन्छ, उहाँको लागि के कसो भएको हो होइन।
हजुर
अनि त्यो गर्नको लागि मलाई त पर्सनल आफ्नो संस्थागत हिसाबले मैले यो गर्नु भनेर अर्डर गर्न त मिल्दैन, अहिले कार्यवाहक अरूले चलाइरहनु भएको छ।
हजुर
अनि के अरे म संस्थाबाट चाहिँ अलिकति जिम्मेवारीबाट चाहिँ म बाहिर छु। मैले व्यक्तिगत तौरबाट त मैले भनिहालेँ नि, कलाकार पत्रकार तामाङ समुदायको जो कसैलाई त्यो भयो भन्दाखेरि मलाई एकदमै दुःख लाग्छ। अब मेरो त भनाइ भन्नु त अब मैले अघि पनि भनिहाल्यो। अब त्यो के जस्तो हामीलाई दुर्व्यवहारको कुरा गर्नुहुन्छ, बाटोमा लाइसेन्स चेकिङ गर्दा त हामीलाई दुर्व्यवहार खेप्नुपर्ने हुन्छ होइन।
हजुर
यो दुर्व्यवहारको लागि त अति नै मन दुख्छ होइन।
हजुर
उहाँलाई पनि त्यस्तै भयो होला। अब के अरे कति चिजहरू त कम्ती पनि यो बाहिर भन्नलाई नसक्ने मात्रै हो, हरेक ठाउँ मैले भने नि त्यो भइरहेको हुन्छ। अब आज त्यो राष्ट्र के भन्छ यो ठुलो निकायबाट हुने चिजहरू प्राय म त्यहाँ कुनै पनि बेलुका भएपछि म चेकिङ परिरहेको छ, म त्यताबाट हिँड्दिनँ, म अन्तैबाट हिँड्छु। उहाँहरूको स्कुलिङ नै त्यही हो कि क्या हो, अलिकति बोली नै त्यस्तै हुने हो क्या हो, त्यो अलिकति मनमा कटक्क दुख्छ होइन। अरू ठाउँमा दिने कलाकारलाई मान सम्मान माया त्यो पाउँदैन। अनि यसमा मेरो प्रतिक्रिया भनेको त यही हो। अब मूलत हामी नेपालीहरूले भोग्ने सबैको समस्या, कलाकार मात्रै होइन आम सर्वसाधारण सबैले भोग्ने अब यो दुःख यो पीडा प्रशासनिक ठाउँहरूमा हरेक ठाउँमा हामीले त भोग्दाखेरि मन दुख्छ। अब यहीँ छु, यही देशमा छु, अब स्वीकार्नुदेखि अरू हुँदैन, म चाहिँ त्यसरी हुन्छु। अब उहाँहरूलाई भएको कुरामा दुःख लाग्छ। अब यसलाई कसरी फेस गर्ने हो साथीहरूले, अब फेस गर्दै अघि हिँड्नुपर्छ। अब व्यक्तिगत हिसाबले म एकदम नराम्रो लागिरहेछ एकदम। हुन्छ नि यो के अरे दुर्व्यवहार गर्दाखेरि खुसी हुने को हुन्छ होला भन्नुहोस् त?
एकदम एकदम
एउटा कलाकारलाई हुँदाखेरि होइन, अर्को कलाकार एउटा त्यो त दुर्व्यवहार हुँदाखेरि त कसलाई खुसी हुन्छ होला? त्यो त भन्ने कुरै छैन नि।
एकदम।
तर सहनु पर्ने छ भनेर मेरो भनाइको चाहिँ हामी सहनु पर्नेदेखि हामीसँग केही छैन। अब हामी सानो समुदाय भएर होला, अब सानो फिल भएर होला होइन। अब एकदम अब कहिलेकाहीँ अब यसो हुन्छ, राष्ट्रिय खेलाडीहरूलाई अब हत्केडी लगाएर लान्छ, अब हामी को हो र, ठिकै छ हामीलाई यही हेलाइ खुवाउनु पर्ने छ भन्ने जस्तो पनि लाग्छ होइन। अब कि ठुल्ठुलो नेतै हुनु पर्यो, त्यसमा त दुःख त जो कसैलाई हुँदाखेरि पनि लाग्छ मलाई, अब त्यो दुःख त लाग्छ मेरो हिसाबले।
हस्, thank you so much, धन्यवाद छ है हजुरलाई।
हस् सर।
हस्।